Everyone, welcome back to my YouTube channel. ओहो, के हो भ्लग स्टार्ट गर्नुभन्दा अगाडि मामाहरू हुनुहुँदो रहेछ, फेरि स्पिड चेकिङमा बसिरहनु भएको रहेछ मामाहरू। अब कुदाउने त कुरै भएन होइन। ए, अहिले नहुने ठाउँमा यसो हान्नुपर्छ। आज चाहिँ म भक्तपुरसम्मको राइडमा जाँदैछु। धेरै दिनपछिको ग्यापपछि है, हिजो अस्ति भिडियो झिकेँ अनि अब आज झिकौँ भनेर सोचिरहेको छु। अब चाहिँ म अलिक कन्टिन्युटी दिन्छु। हिजो अस्ति चाहिँ अब बिजी बिजी पनि थियो, त्यो भएर झिक्न पनि सकिरहेको थिएन। अब चाहिँ हल्का सबै अब फ्री फ्री हुँदैछ, त्यही भएर अब चाहिँ यसो भ्लग हल्का बनाउँ कि भनेर सोचिरहेको छु कि अब चाहिँ अब कन्टिन्युटी दिनु पऱ्यो भनेर सोचिरहेको छु। जाम यहाँको यस्तो जाम पर्छ फेरि यहाँ 5-10 मिनट भनेको अहिले त पर्दैन कि क्या हो। हिँड्न त हिँड्यो, हिँड्दिम हिँड्दिम। ओके, जाम पऱ्यो यहाँ बस्छु म चाहिँ। अब चाहिँ गइदिउँ। आमामा के हो यार यस्तो हो, अघिदेखि जामको जाम जामको जाम। कोटेश्वरमा त यही हो क्या, आधी घन्टा एक घन्टा बस्नुपर्छ भने यार जाममा पनि। ओके, अब हाम्रो चाहिँ यताबाट खोलिसकेको छ। अब यहाँ चाहिँ अब सुरु हुन्छ हाम्रो राइड भक्तपुरसम्मको। सो स्पिड चेकिङ भयो भने चाहिँ झ्याम्मै हो। फेरि मेरो चाहिँ फेरि 1500को चिट हुन्छ क्या, त्योभन्दा मुनिको हुँदैन, किनभने धेरैचोटि काटिसकेपछि त्यो अटोमेटिक जेको काट्दा पनि 1500को काट्नुपर्ने रहेछ। भक्तपुरमा त अब धेरैचोटि चिट काटिसक्यो नि त पहिला होइन जमानामा। आमामा फेरि यहाँ पनि जाम। ल खोल्यो खोल्यो। कडा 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 एनएसले सही दियो, सही सही। अब यस्तो खाली रोड हुन्छ, यहाँ 50 राखेको छ अनि 50 त एकछिनमै पुग्छ यार, एक दुई गियरमै पुग्छ। के गर्ने अब यस्तो खाली हुन्छ है। अब यस्तो खालीमा चाहिँ यार जे पर्ल पर्ल कुदाइदिने हो। चिट काट्यो नि काटोस्, केही छैन। 95, 97, 100, 101, 104, 100, 100, 106, 100। यो हो नि त स्पिड भनेको। 110, योभन्दा नहानु, यहाँ अगाडि पुलिस होला। एकछिनमा यस्तो पुगिदिन्छ अनि गाह्रो छ नि यार। जस बाटो हेरेर चलाउनु पाउनु पर्ने चाहिँ हो, तर छैन रहेछ है, ट्राफिक चाहिँ छैन रहेछ। अब चाहिँ खासै केही हुँदैन जस्तो लागिरहेछ मलाई। अब चाहिँ यता चेकिङ बस्दैन, राधे राधे कटिसकेपछि यता चाहिँ चेकिङ बस्दैन। बसिहाल्यो भने नि मा पर घलाते छेउमा बस्ने हो। So let's go. 108, 110, 111। आमामामामा, अनि एकछिनमा यस्तो जान्छ यो, अनि सकिन्छ सक्छ त। मेन चाहिँ यहाँ हो क्या, यहाँनिर चेकिङ बस्छ क्या, अहिले चाहिँ छैन कि क्या हो। यहाँ र ऊ त्यहाँ पर बस्छ क्या, त्यहाँ चाहिँ च्याप्पै समाउने क्या लुकेर, यहाँबाट भागेर गए पनि छैन रहेछ। ऊ र छ छ ऊ छ यार, समाउने हो कि क्या हो यार। मैले त खत्रै कुदाएँ अघि त, 110, 100 कुदाएको थिएँ। अब के गर्ने खै अब। ऊ यहाँ ऊ चिट काटिरहेछ यार। ओ मासला ठ्याङ गऱ्यो यार, बाँच्यो बाँच्यो। त्यहाँ मलाई रन्काइदिउँ कि जस्तो लागेको थियो। फेरि यहाँ चाहिँ प्रायः जहिल्यै बस्छ क्या, धेरैचोटि परिसक्यो नि त म, त्यही भएर यहाँ चाहिँ मैले कुदाइनँ। कुदाएको भए 100% पर्ने रहेछ 1500मा। ओके, हामी चाहिँ सूर्यविनायक आइपुग्यौँ है। अब चाहिँ म मासतिर राइट साइड लाग्नेछु, गणेश मन्दिरबाट मासतिर जानेछु। चिसो चिसो छ, गुन्डुतिर नि झन् खत्रै चिसो होला। यहाँबाट चाहिँ म माथि लाग्छु। आहा, पछि आएको यार, कस्तो कस्तो नौलो लाग्दैन क्या। पहिला त धेरै आउँथ्यो, अहिले चाहिँ आफ्नो कामको व्यस्तताले गर्दाखेरि आउनु नै पाइँदैन। साथी भेट्छु माथि गएर। ओके, अब यहाँबाट चाहिँ म माथि लागिसकेपछि मेरो साथीको वर्कसप छ त्यहाँ रहेछ भने साथीले लगेर जान्छु गुन्डुसम्म। एक्लै जान चाहिँ मलाई झ्याउ लाग्यो क्या, त्यो जङ्गलको बाटोतिर झ्याउ लाग्छ नि। साथी भयो भने गफ गर्दै गर्दै जानुहुन्छ होइन। ओ सरी सरी सरी, यहीँ हो मेरो साथीको वर्कसप चाहिँ छ कि छैन म र कहाँ गयो त्यो खिन्टे? यहीँ रहेछ साथी, यसलाई लगेर जाने हो म। Hello sir, good morning. Free हो? ए मलाई थाहा थियो क्या, मलाई फ्री हो भनेर थाहा थियो। जाउँ माथितिर अब। ल ल, हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो है, साथीहरूले ढिलो गरिदियो। जाउँ, यस्तो ढिलो बनाइदियो मास, यहीँ 3 4 3 यहीँ 3 बजाइदियो भने यार, यस्तो तनाव बनाइदिएर। अब यहाँ गणेश मन्दिरभन्दा मुनि वर्कसप छ, केएसएम वर्कसप मेरो साथीको चाहिँ, त्यहाँ एकदम राम्रो बनाउँछ है सबैजनाले। यसो अब कतै पाइलट बाबातिर जाने बेलामा यहाँ आएर केही भयो भने यतातिर छिर्नु होला, त्यस राम्रो बनाइदिन्छ केटोले, केएसएम वर्कसप। ए होस्, ओहो जानुहोस् जानुहोस् हजुर, गणेश मन्दिर। अब घामै गइसक्यो यार, यस्तो केटाहरू छ फेरि, ल फेरि आएकै छैन अनि भयो त। आयो आयो, रन्क्यो रन्क्यो। ल अब हामी रन्किन्छौँ। अब चाहिँ तिनवटा बाइक भयो है, अघि चाहिँ एउटा थियो, अब चाहिँ तिनवटा भयो। सुरु अब चाहिँ मजा आउने भयो राइड पनि। माथि गएर चट्ट भिडियोहरू हान्नुपर्छ। सो त्यही हो। आमा केटाहरू चाहिँ बौला बौला छ फेरि है मेरो चाहिँ। सुतायो सुतायो, सयो सयो, कडा कडा। अहिले चाहिँ बाटो एकदम राम्रो भएछ, पहिला चाहिँ एकदम खत्तम थियो बाटो, अहिले चाहिँ दामी भएछ ल बाटो। कडक। ओह कस्तो धुलो हौ। अब चाहिँ अगाडि जानु पर्ला, धुलो लास्टै निस्क्यो। अब यहाँ सकिँदैन धुलो खाएर बस्नलाई। धुलो कडा कडा 220 कडा। ल आम्मामामामा सही कुदाउने यार 220 पनि ढिलै गरे पनि जस रमाइलो भयो। आइपुग्यो जस्तो चट्ट एउटा दुईवटा तिनवटा चारवटा, चारवटा है हाम्रो चाहिँ बाइक चट्ट। हो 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 साला बस्नुपर्ने, अगाडि जानुपर्ने रहेछ यार। है तेरिका धुलो यार, त्यत म्या जाउँ जाउँ। खतरा रहेछ धुलो चाहिँ। आमामामामा धुलो धुलो मा त के बित्यो धुलो यस्तो। कता राख्ने हो? ए राख्ने चाहिँ यहाँ माथि राख्ने रहेछ। हाम्रो चाहिँ बाइकहरू आइपुगिसक्यो सर र चार पाँचवटा। के बित्यो धुलो उडेको हौ यार, पछाडि बस्यो भने त धुलोले तुल्कै बनाउनु रहेछ अनि यस्तो। अब एकछिनपछि अहिले चाहिँ घामसाम छ, अब एकछिनपछि चाहिँ हामी यहाँ ड्रोन सर्टमा नै भेटौँला है त। आमामा। सुमन, राइड कस्तो भयो त हाम्रो?
राइड एकदम राम्रो छ।
बवाल भयो है। ल ठिक छ। ओहो के हो फेरि यो? ल यताबाट चाहिँ फेरि कडा कडा है। ल यहाँ हाम्रो सम्धि चाहिँ चढ्दै हुनुहुन्छ। आमामा यहाँबाट है मान्छे डेन्जर यार। त्यत्तेरिका आम्मामामा ल सम्धि यार कडा कडा। ल कताको जङ्गलतिर चढ्नु भएको थियो पहिला?
म माथिको जङ्गलमा
ए फाइनल हामी चाहिँ प्लेन क्रास भएको ठाउँमा, अब प्लेन क्रास नै हो र यो, होइन होला है?
बनाएको नि आर्मीले।
ए आर्मी, यो चाहिँ खास आर्मी ट्रेनिङ गर्ने ठाउँ हो, तर यहाँ चाहिँ प्लेन क्रास भयो भन्दो रहेछ। अब त्यो चाहिँ कतिको सत्य तथ्य हो थाहा भएन। र अहिले चाहिँ भद्रगोल भइसकेपछि यस्तो छ, ल्याङफ्याङ ल्याङफ्याङ तालले। पहिला त राम्रै थियो, अहिले चाहिँ ल्याङफ्याङ भइसकेछ।
यहाँ यसो ट्रेनिङ गर्ने हो कि?
कसो ट्रेनिङ गर्ने? ए यहाँ चाहिँ ऊ हाम्रो सम्धि जसरी ट्रेनिङ गर्ने अरे। यो मान्छे चाहिँ एकदम ट्रेनर हो नि त फेरि होइन। ए सो गाइज आजको मेरो भ्लग चाहिँ आज म यहीँ इन्ड गर्न चाहन्छु है। अर्को भ्लगमा भेटौँला। बाई बाई गरौँ।
Bye bye.
By. सबैजनालाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त।
Like, share,
Okay, subscribe, like, share, comment सबै गरिदिनु होला।
comment